बस्न सक्छौँ। हामी जस्तो साधारण मान्छेहरूले त बस्ने वातावरण नै छैन नेपालमा।
बालेनलाई भोट हालौँ, हर्क साम्पाङलाई भोट हालौँ, रवि लामिछानेलाई भोट हालौँ, राम्रो मान्छेलाई भोट हालौँ।
अरू एमाले उखाने काङ्ग्रेस, र्याले अनि माओवादी ज्यानमारालाई भोट नहालौँ, कसैले पनि भोट
एमाले, काङ्ग्रेस, माओवादीहरूलाई भोट हालेर पाप लाग्छ।
ए
नहालौँ। हो मुजीकै हो नि, कमिला हो नि, सिधै हो। म त सिधै हाम्रो भाइ चाहिँ ऊ अब के अरे 2-3 दिनपछि घर जाँदैछ, त्यही भएर यसो मेमोरीको लागि होइन, अर्को यो जिन्दगीमा होइन अर्कोचोटि भेट हुन्छ कि हुँदैन त्यो थाहा छैन, त्यही भएर
ध्वजबहादुर।
लाइक कमेन्ट चाहिँ गरिदिनु होला है।
तरुनी खासै
यत्रो डोहोरेर लाइक कमेन्ट गरिदिनु भने चाहिँ पाप लाग्छ।
पाप लाग्छ।
इन्गेजमेन्ट छ कि के कसो?
इङ्गेजमेन्ट छैन, तयारी चाहिँ हो।
तयारी चाहिँ हो। अब भने जस्तो तरुनी पायो भने बिहे गर्नेवालामा छौ।
जम्काउँछ, जम्काउँछ फेरि छोरोले।
नमस्कार हजुर, हजुरको नाम?
नमस्कार सर, नमस्कार। मेरो नाम दिल।
नेपालको सबैभन्दा
मनभित्र
नेपालमै
बिग्रिएको कुहिएको भनेको नेपालको राजनीति हो।
होइन त? ए हजुर
राजनीति सुध्रियो भने सम्पूर्ण राज्य व्यवस्थाहरू सुध्रिन्छ।
हजुर
अदालतदेखि लिएर न्यायपालिका, हो कि कार्यपालिका, सम्पूर्ण चाहिँ राजनीतिबाटै हस्तक्षेप भयो भने देश बर्बाद हुन्छ।
हजुर।
बर्बाद भइसकेको छ, अब गले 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 अवस्था छ।
सप्तरङ्गी इन्द्रेणीमा आठौँ रङ मिसाउँ कि, तिम्रो शीतल छहारीमा यो जुनी बिसाउँ कि। मेरो ला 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 ला।
अनि बिहान यसो उठेर अनि बाहिरको भ्यू हेर्न चाहिँ एकदमै मजा आउने ठाउँ छ। तर गर्मी अझै हटेको छैन। चार तला माथि बस्दा पनि गर्मी चाहिँ उति नै छ है बहराइनमा। गर्मीको महसुस चाहिँ विदेश आएर हुँदो रहेछ हौ। हुन त हाम्रो गाउँघरमा पनि अचेल त गर्मी बढिसकेको छ भन्छन् है, तर विदेशमा चाहिँ अलि ओभर नै गर्मी हुँदो रहेछ, अति ओभर नै हुन्छ है। अब हुन त बाहिर धेरै काम नगरेर त्यति साह्रो फिल नभएको होला, भित्रकै काम हुन्छ प्रायः जसो शीतलमा। नत्र गर्मी चाहिँ हेभी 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 हुन्छ गाइज।
त स्टार्ट सर्वप्रथम हाम्रो स्टार्ट भइसक्यो।
अनि ग्याङहरू चाहिँ यहाँ छ है। ए यस्तो यस्तो ग्याङ होइन।
यसमा चाहिँ हामी पानी चलाउँ होइन। अब हाम्रो एक बिडीमा पानी भरिदिन्छ, पानी पनि महँगै छ, सस्तो छैन, एक बिडीमा हो।
यहाँ अर्को लाउरे अब नेपालको यात्रा छ भोलि छाडी पर्सि।
भोलि लाउरे हाम्रो चाहिँ अब घर जान छ। अब तोरी भनौँ भने तोरी जस्तो देखिन्छ, अब तुरी नै ठुलो छ, तुरी अर्को भनेको
खतरा इङ्ग्लिस बोल्दै है सोल्टीले फेरि।
ए नेपाली पनि इङ्ग्लिस आएको तिमीलाई? भन्दै
के हो रे, के भनेको रे?
बन्दै हुँदैन।
गाइज हाम्रो चाहिँ यस्तै छ तल झर्ने सिँढी। अब लिफ्ट छैन होइन, अब सेक्युरिटी नाम मात्र हो, एक्सर्साइज छैन। भुँडी डल्लो आएको छ, भुँडी डल्लो यत्रो देखाएको छ। अनि एक्सर्साइज छैन, 12 घन्टा ड्युटी गर्लङ्गै होइन।
अहिले बन्द गर्ने आइडिया कसलाई छ हो थाहा? त्यसको बन्द गर्नै सक्दैन मैले त।
यो मान्छे बिर्स्यो घिउ लामा, घिउ लामा होइन, घिउ लामा अरे।
घिउ लाने लामा घिउ होइन, म खाने घिउ लाने
घिउ लामालाई चाहिँ अर्को के लामा तिमी? ए ल लामा, हाडे लामा हिँड्दैछ होइन।
हाडे लाने लाने यो मान्छेले फेरि युट्युबमा हालिदिन्छ यस्तै भिडियो।
अन्त हाल्नकै लागि त बनाएको।
यो चाहिँ कमाएको मान्छे भयो।
ल हेर्नुहोस् है, अब चाहिँ हामी खेतमै पुग्न लागिसकेका छौँ तिनजना। एकछिन बाहिर यसो मौसममा यसो अलिक शीतल शीतल छ नि त, ल हेर्नुहोस् त। अब घाम हराउँदै गयो होइन, त्यही भएर निस्किनु लाग्यो। यो चाहिँ हाम्रो किचन हो, ग्राउन्ड फ्लोरमा छ। अनि अब यस्तै छ हाम्रो किचनको अवस्था। कस्तो छ भन्दाखेरि यस्तो यस्तो छ, यसरी छोडिदिएको छ कम्पनीले। यो चाहिँ एउटा फेसिलिटी दिएको छ भनौँ न, किचन चट्ट बनाइदिएको छ। तर अब यहाँ चाहिँ के अरे ग्यास पनि फ्री हो, आएको छ ग्यास फ्री, पानी, अब लाइट्सहरू सब फ्री छ। अब खाना चाहिँ आफै बनाएर खानु पऱ्यो, त्यस्तो टाइपको छ।
ग्याङहरू चाहिँ तल रेडी भएर निस्किँदैछ है त। कता हो जाने चाहिँ? कहाँ?
कोल्ड स्टोरमा राख्ने पछि भरे।
सर्टकट सर्टकट हिँड्दैछ तरुनी खोज्दै यो दुईजना चाहिँ होइन।
कचरा ठाउँतिर नदिए।
कचरा भाटाउ नदेखाउ भन्छ डनहरू, आमालाई हेर न।
मान्छे सरसफाइ भइसकेको छ रोडमा, सफा अगाडि।
यहाँ खत्रै रहेछ हौ फोहोर पनि। बाबा वाफ रे वाफ रे वाफ, कचरामा तरुनी खोज्दै हिँड्छ केटाहरू। तरुनी होइन, जिस्केको मात्रै। पानी लिन जान खोज्दैछ। हेर्नुहोस् है गाइजहरू, बिल्डिङ चाहिँ खत्रै छ क्या, खत्रै बिल्डिङ। अनि त्यसमा अनि म बुढो मान्छे हिँडिरहेको छु तपाईँहरूसँग। ल हेर्नुहोस्,
मेरो मनैको फुल टिपी तिम्रो मनैमा स्युरी, मेरो मनैको फुल टिपी तिम्रो मनैमा स्युरी। ला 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 ला, ओ हो हो हो, ला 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 ला।
ल हे ल, यस्तो छ हाम्रो पारा चाहिँ। हामी बस्ने बिल्डिङ चाहिँ यो है, यत्रो ठुलो बिल्डिङ छ। फोर्थ फ्लोरमा हामी बस्छौँ। यो बिल्डिङबाट बाहिर निस्किरहेको छौँ। यसो शीतलमा एकैछिन फुर्सद पाइराखेको कारणले गर्दाखेरि चाहिँ हो। दुई भाइ अगाडि अनि म, त्यस्तो केही पनि छैन। खाडी यस्तै छ है गाइजहरू, अलिक शीतल शीतल छ आजको मौसम चाहिँ। बाहिर यसो यहाँ चाहिँ जहाजको टुक्राहरू रहेछ, शीतल शीतल छ, दामी छ मौसम। ल गाइज, यो चाहिँ सनराइज होइन कि सन चाहिँ अब के भन्छ, सनराइज र सन के हुन्छ अरे?
सननेस्ट
हाँ,
इभिनिङ
सननेस्ट हो इभिनिङको।
सनसेट हेरौँ है गाइज, इभिनिङ टाइम यस्तो चाहिँ भ्यू छ होइन। अनि म कस्तो देखाएको छ थाहा छैन।
साथमा म यहाँ म पनि छु।
हेलो हेलो गाइजहरू, हामी चाहिँ अब आज के अरे यसो समुद्रतिर घुमौँ भनेर आएको होइन।
यहाँ छ
ऊ हाम्रो भोजे भाइ भोज बहादुर खड्का चाहिँ हाम्रो भाइ चाहिँ ऊ अब के अरे 2-3 दिनपछि घर जाँदैछ, त्यही भएर यसो मेमोरीको लागि होइन।
घुमौँ भनेर आएको, एक्टिङ हेर न फेरि। बा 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 ध्वजबहादुर।
अर्को यो जिन्दगीमा होइन अर्कोचोटि भेट हुन्छ कि हुँदैन त्यो थाहा छैन, त्यही
ला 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 ला, ओ हो हो हो।
भएर चाहिँ यसो एक बारको जुनीमा भेटेर चाहिँ हल्का यसो मोमेन्ट मेमोरिजहरू राखौँ भन्ने कुरा हो।
मोमेन्ट बनाऊ भनेर।
अरू त के होइन खासै त अब तरुनी
ल लाइक कमेन्ट चाहिँ गरिदिनु होला है।
खासै छैन।
यत्रो डोहोरेर लाइक कमेन्ट गरिदिनु भने चाहिँ पाप लाग्छ नि,
लाइक कमेन्ट सब्सक्राइब सबै लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला हाम्रो सरले चाहिँ।
पाप लाग्छ अरे, पाप लाग्छ अरे साथीहरू। पाप चाहिँ कति कति तोलाको पाप लाग्ने हो।
खालले पनि जति लाग्यो भने।
तोला होइन, यहाँ त किलोको हिसाबले लाग्छ त पाप त।
तिम्रो नाम के हो ब्रदर?
मेरो नाम हो दोज खड्का,
ए, अनि तिमी बहराइन आएको कति भयो त?
4 वर्ष भयो।
अनि कस्तो अनुभव रह्यो त बहराइनको बसाइ?
ठिकै छ, के गर्नु, सबै बाध्यता लगाउने हो होइन। जसो तसो अब बसिहाल्यो, दुःख गुनासो आफ्नो ठाउँमा छ, जे होस् ठिकै भएको छ।
अनि कस्तो एक्सपिरियन्स बटुल्यो त यहाँ आएर?
अब यहाँ आएपछि त अब जिन्दगी एउटा अब सर्कल त्यही हो, ड्युटी जाऊ आऊ बस खाऊ, सबैलाई थाहा छ विदेश बस्ने साथीहरूलाई। त्यही हो, अब यसैमा चाहिँ एउटा सानो संसार बनाउनु पर्छ। जस्तै साथीभाइहरू यसै मिलेर कहिलेकाहीँ यसो भालु बियर हानेर है, यसरी चाहिँ इन्जोयलाई समयलाई चाहिँ यसरी इन्जोय मोमेन्टमा लानुपर्छ भन्ने मात्रै हो।
ए, अनि तिमी म्यारिड हो कि अनम्यारिड हो?
म अनम्यारिड हो, अब
अनि तरुनीको खोजीमा हो?
तरुनीको पक्षमा कि
तरुनी खोज्दैछ कि बिहे गर्नलाई एक दुईवटा?
खोजिरहेको भेटेको छैन अहिले आफूले भने जस्तो
ए, भेटेको छैन, खोज्दैछौ।
हो।
ए, समुद्रमा माछा खोजे जस्तो हो क्या?
कोसिस त जारी हुनु परिहाल्यो नि हो।
ए, अनि कम्पनी कस्तो लाग्यो त यहाँको?
भित्र कुर छाम्ने हो, कस्तो भेटिन्छ। कम्पनी 80% सप्लायर कम्पनीहरू छ, 20% राम्रो कम्पनी पनि छ। राम्रो कम्पनी भयो भनेपछि राम्रो पनि छ।
के हाम्रो देशको जनताहरूलाई यसो बहराइनतिर छिर्दाखेरि फाइदा छ छैन जस्तो लाग्छ?
बहराइनको सबैभन्दा अरू अरब कन्ट्रीहरूमा बहराइनमा सबैभन्दा राम्रो भनेको एक वर्षमा कम्पनी चेन्ज गर्नु मिल्छ।
हजुर।
त्यो अरू देशहरूमा चाहिँ मिल्यो भने नि प्रोसेस धेरै गाह्रो हुन्छ। अब एक दुईवटा चुतिया कम्पनीहरूले नदेला, अलि ल्याङ गर्छ, नत्र भने बाँकी बहराइनमा कम्पनी चेन्ज गर्न सकिन्छ। राम्रो आफूले भने आफ्नो योग्यता हुनु पऱ्यो, आफ्नो क्वालिफिकेसन भएपछि बस्न सकिन्छ।
ए अनि
सहज छ, इन्जोयफुल छ, त्यस्तो छैन, फ्रिडम छ।
तिमी कुन जिल्लाबाट हो भाइ?
म रोल्पा जिल्लाबाट।
ए ल, भनेपछि फ्यामिली सब ठिकै छ?
सब ठिक छ।
यसपालि इन्गेजमेन्ट छ कि के कसो?
इङ्गेजमेन्ट छैन, तयारी चाहिँ हो।
तयारी चाहिँ हो। अब भने जस्तो तरुनी पायो भने बिहे गर्नेवालामा छौ?
जम्काउँछ फेरि छोरोले।
नमस्कार हजुर।
नमस्कार सर, नमस्कार।
हजुरको नाम?
मेरो नाम दिल।
हजुरको घर कता पर्यो हजुर?
मेरो घर सुदूरपश्चिम बजार।
अनि हजुर यो बहराइनमा आएको चाहिँ कति भयो त?
लगभग अलमोस्ट 6 वर्ष पुरा हुन थालेको छ।
ए अनि कस्तो एक्सपिरियन्स लिँदै बटुल्दै हुनुहुन्छ त यहाँ बसेर?
एक्सपिरियन्सहरू मैले धेरै बटुले भएर नआएर होइन, किनभने मेरो फर्स्ट कन्ट्री भएर पनि होला सायद। मैले हरेक कुराहरू यहाँ आएर दुःख पीडा अनि काम पनि होइन, सबै कुराहरू।
हजुर, अनि हजुर केमा जब गर्दै हुनुहुन्छ?
मैले रिसेप्सनिस्ट हो।
अनि अब 6 वर्ष पुगिसकेको रहेछ, अनि के छ तर्खर? नेपाल जाने तर्खरमा हो कि अब यतै अलि समय यतै बस्ने प्लान छ कि के छ त?
खासमा चाहिँ अब नेपाल पनि जाने भन्ने प्लान, नेपाल जाने भन्ने प्लान, किनभने फ्यामिलीमा टाइम दिनु पऱ्यो। हामी आफू त म्यारिड मान्छे हो होइन, बच्चा पनि छ दुइटा।
हजुर।
अब फ्यामिलीमा पनि टाइम दिन पऱ्यो। सधैँ विदेशमै गएर अब जिन्दगीभरि विदेशै जानु छ, अर्कै देशमा गएर काम गर्नु छ। अब नेपालको चुतियाहरूले कहिले त्यस्तो अब नेपालमै बस्ने वातावरण छैन, अनि विदेशै जानु छ। जे भए पनि अब 2-4 महिना 1-2 वर्ष जस्तो भयो भने अब विदेशतिर जानै पर्छ। अनि अब आफ्नो फ्यामिलीलाई पनि टाइम दिनै पऱ्यो। यत्रो 6-6 वर्षसम्म यहाँ विदेशमा बस्दाखेरि आफ्नो फ्यामिलीलाई पनि धेरै मिस गरेर हुन्छौँ होइन। अब आमा बुवा, आफ्नो बुढी अनि छोराछोरीहरू सबैलाई मिस गरिरहन्छ।
भनेपछि नेपालमा बस्न चाहिँ एकदम मन छ?
नेपालमा बस्न खासमा मन छ, नभएको होइन। अरू अरू कन्ट्रीहरू बाहिर जाने मन त छैन नि। मेन कारण भने नेपालमा केही बस्ने वातावरणै छैन त। अनि जुनसुकै ठाउँमा भ्रष्टाचार छ, अनि के भन्छ के अरे चुतियागिरी छ मेन भनेको नेपालमा चाहिँ। अब केही छैन, अब बस्ने हामी जस्तो साधारण मान्छेहरूले त बस्ने वातावरण नै छैन नेपालमा।
ए
बालेनलाई भोट हालौँ, हर्क साम्पाङलाई भोट हालौँ, रवि लामिछानेलाई भोट हालौँ, राम्रो मान्छेलाई भोट हालौँ।
अरू एमाले उखाने काङ्ग्रेस र्याले अनि माओवादी ज्यान मारालाई भोट नहालौँ, कसैले पनि भोट
एमाले, काङ्ग्रेस, माओवादीहरूलाई भोट हालेर पाप लाग्छ।
ए
नहालौँ। हो म सिधै हो नि, कमिना हो नि, सिधै हो, म त सिधै। किनभने अब यिनीहरूले अहिलेसम्म यत्रो वर्ष भइसक्यो यिनीहरूले गर्छु भने के गरिरहेको छ त? के ख्यासिया छ? केही छैन त। अनि अब गर्नेहरूलाई त चान्स दिउँ नि त। अनि नयाँ युवाहरू नयाँ जोस जागरसम्म आएको छ त,
भनेपछि युवाहरूको मन चाहिँ देशमै बसौँ भन्ने छ।
छ सिधै हो। हामी त देशमै बस्छौँ भन्ने मन छ।
अलिकति देशको राजनीतिक अवस्थामा चाहिँ यसो माथिल्लो तहको नेताज्यूहरूले अलिकति राम्रो काम गर्दै हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूलाई एकदमै
देशको राजनीति भ्रष्टाचारी हरेक छ नि
नेपालको सबैभन्दा
मनभित्र
नेपालमा।
बिग्रिएको कुहिएको भनेको नेपालको राजनीति हो।
छ होइन त? ए हजुर
राजनीति सुध्रियो भने सम्पूर्ण राज्य व्यवस्थाहरू सुध्रिन्छ।
हजुर
अदालतदेखि लिएर न्यायपालिका, हो कि कार्यपालिका, सम्पूर्ण चाहिँ राजनीतिबाटै हस्तक्षेप भयो भने देश बर्बाद हुन्छ।
हजुर।
बर्बाद भइसकेको छ, अब गले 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 अवस्था छ। अब चाहिँ अब कसैले राम्रो हामीले चाहिँ परिवर्तन गर्ने हो, हामीले भोटबाट परिवर्तन गर्ने हो।
हामीले
यो कुरालाई चाहिँ सबैले गम्भीरतापूर्वक लिनुपर्छ।
एउटा कुरा सोध्न मन लाग्यो, हाम्रो नेपालमा इस्टर्न भन्यो, यो यस्तो सुन्यो नि त, हर्क साम्पाङले अलिक इस्टर्न तरिकाले काम गर्यो भन्ने कुराहरू आयो, के छ त, के विचार छ त?
स्तन भनेको राम्रो काम गरेर त्यसले भिडियो हाल्छ भने त्यो स्टन ठिक छ। त्यस्तो भिडियो सबैले राम्रो काम गरौँ, सबैले स्टन गरौँ।
भनेपछि हर्क साम्पाङको काम एकदम राम्रो छ होइन त? मेरो हर्क साम्पाङजीको काम एकदम जायज छ होइन त?
त्योमा त नो कमेन्टै छैन, कमेन्टै छैन।
कमेन्ट छैन भनेपछि 100मा 100।
100मा 100 हो।
अनि तपाईँको चाहिँ के छ विचार?
मेरो पनि 100मा 100 हो। हर्क साम्पाङ अनि गोपी हमाल अनि के अरे
त्यस्तो चाहिँ नेता आउनु पर्यो है।
हामीले गोपी हमाललाई चाहिँ बिर्सिरहेको थियौँ, उहाँ पनि यहाँ हुनुहुन्छ।
बालेन शाह, बालेन। अनि
देश र जनताको लागि काम गर्ने मान्छे सधैँ यहाँ हुन्छ, देशभक्तहरूको लागि
भनेपछि हाम्रो देशमा स्वतन्त्र चाहिँ पार्टी आउनुपर्छ जस्तो लागिरहेको छ तपाईँलाई।
आउनुपर्छ। एउटा वैकल्पिक शक्ति त हुनैपर्छ।
ल ल गाइस, ल अब कुरा धेरै गरियो, अब नेक्स्ट टाइम भेट्नुपर्छ है त।
ओके छ सर, ल।
जिन्दगीको कुनै दौरानमा भेटिएला मिस्टर ध्वजबहादुर। म चाहिँ यहीँ छु गाइस।
सप्तरङ्गी इन्द्रेणीमा आठौँ रङ मिसाउँ कि, तिम्रो शीतल छहारीमा यो जुनी बिसाउँ कि। मेरो मनैको फुल टिपी तिम्रो मनैमा स्युरी।
अब यो ओरेन्ज कलरको टी सर्ट लाउने ब्रदर चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ। यहाँ सेफ जर्नी ब्रदर भन्न चाह्यो अहिलेबाट है। सकेसम्म मिल्यो भने एयरपोर्टसम्मको भिडियो पनि पक्कै पनि देखाउने कोसिस गर्छु। अब के गर्नु, परदेशमा धेरै बसिरहनु पनि सकिँदैन, आफ्नो देश घर परिवार छोडेर आएको हुन्छ। सो भाइ चाहिँ घर फर्किँदैछ अनि एउटा मेमोरी क्रिएट गरेको। तपाईँहरूले पनि भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने म आशा गर्छु। Thank you very much all of you. र अन्टिल अहिलेसम्म चाहिँ तपाईँहरूले सहायता साथ दिनुभयो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र नयाँ नयाँ भिडियोहरू लिएर आउने कोसिस जारी नै छ र तपाईँहरूको बिचमा लिएर आउने नै छु। राम्रो नराम्रो जस्तो छ त्यस्तै लिएर आउँछु है त।